नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाली रहेका मुलुकमा तत्काल राजदूत नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले धेरै देशमा राजदूत नहुँदा नेपालको कूटनीतिक भूमिका कमजोर बन्दै गएको भन्दै तत्काल नियुक्त गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै अवैतनिक वाणिज्य दूत रिक्त रहेको ठाउँमा तत्काल पूर्ति गर्न, निष्क्रिय रहेकालाई सक्रिय बनाउन र नयाँ स्थानमा अवैतनिक वाणिज्य दूत नियमावली अनुसार नियुक्त गर्न पनि समितिले निर्देशन दिएको छ। त्यस्तै अवैतनिक वाणिज्य दूतले गरेको कामको प्रत्येक वर्ष वस्तुगत मूल्याङ्कन गरेर प्रभावकारी काम गर्न नसक्ने व्यक्तिको कार्य अवधि नथप्न तथा देशको आवश्यकताको आधारमा मात्र नियुक्त गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजदूत नियुक्त रिक्त रहेका मुलुकमा चाँडै नियुक्त गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले समिति घोषणा गर्दा काम नभए असर गर्ने भन्दै चाँडै राजदूत नियुक्त गरिने बताउनुभयो। समिति सदस्यले राजदूत राजनीतिक भागभण्डाका आधारमा भन्दा पनि दक्ष र योग्य व्यक्ति चयन गर्न सुझाव दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायका समस्या समाधानप्रति सरकार कटिबद्ध भएर लागेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान राष्ट्रिय दलित मुक्ति मोर्चासँग भएको भेटमा प्रधानमन्त्री दाहालले दलित आयोगलाई संवैधानिक मान्यता प्राप्त हुनु ठूलो उपलब्धि भएको बताउनुभयो। दलित समुदायको विकास र समृद्धिका पक्षमा कार्य गर्दै आएको बताउँदै उहाँले अपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समितिलाई अझ सक्रिय बनाउने आश्वासन समेत दिनुभएको छ। प्रधानमन्त्री दाहालले लक्ष्मी परियार र अजित मिजारको घटनामा संलग्नमाथि कारवाहीको लागि छानबिन प्रक्रिया अघि बढेको जानकारी दिँदै पीडितका परिवारलाई उचित क्षतिपूर्ति दिइने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुनसरीको इटहरीबाट यातायात कार्यालयका एक कर्मचारीलाई घुस लिँदै गर्दा पक्राउ गरेको छ। यातायात कार्यालयको सवारी लाइसेन्स वितरण फाँटका लेखापाल भूपेन्द्र कटुवाललाई 40,000 नगद घुस लिँदै गर्दा प्रहरी र अख्तियारको संयुक्त टोलीले नियन्त्रणमा लिएको हो। दुईवटा लाइसेन्स बनाइदिने शर्तमा उसले सेवाग्राहीबाट घुस लिँदै गर्दा पक्राउ गरेको प्रहरी निरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। स्थानीय तारा पोखरेलले आफूसँग घुस लिन खोजेपछि अख्तियार र मिडियामा खबर गरी कर्मचारीलाई पक्राउ गराएको बताएका छन्। कान्तिपुर पब्लिकेसनको वार्षिक उत्सवमा आयोजना हुने कान्तिपुर हिरो हाफ म्याराथनको सातौं संस्करण आगामी फागुन 7 गते सुरु हुने भएको छ। यसपटक पुरुष र महिलातर्फका विजेताले नगद 50,000 सहित एक एक थान हिरो ड्यास स्कुटर समेत प्राप्त गर्ने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। हाफ म्याराथनसँगै व्हिलचेयर र कर्पोरेट रेस पनि आयोजना गरिने आयोजकले जनाएको छ। यसपटक म्याराथनको रुट परिवर्तन गरिएको छ। म्याराथन कान्तिपुर पब्लिकेसनको कार्यालय रहेको थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट सुरु हुनेछ। माइतीघर, बबर महल, बानेश्वर, तिनकुने, कोटेश्वर, लोकन्थली, गट्ठाघर, सल्लाघारी, कटुन्जे हुँदै थापाथलीमा आएर म्याराथन सम्पन्न हुनेछ। हाफ म्याराथनमा उत्कृष्ट 6 स्थानभित्र आउटलेटले पनि नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै व्हिलचेयरको लागि महिला र पुरुषतर्फको विजेताले 20,000, उपविजेताले 10 र तेस्रो हुनेले 5,000 रुपैयाँ नगद प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।